ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ भर्खरै बनाएको भोटर आइडी कार्ड, यानि कि यो निर्वाचनको लागि बनाएको भोटर आइडी कार्ड हो। र तपाईँहरूले पनि यही प्रकारले चाहिँ तपाईँहरूले आफ्नो भोटर आइडी कार्ड हेर्न सक्नुहुनेछ वेबसाइटबाट। त्यो चाहिँ कसरी हेर्ने तपाईँलाई म भिडियोमा सिकाउन गइरहेको छु। यसको लागि साथीहरू तपाईँले एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। तपाईँले कुनै एउटा ब्राउजरमा जानुहोला। त्यसपछि तपाईँहरूले जस्ट यहाँ के टाइप गर्नुपर्ने हुन्छ भन्नाले तपाईँले इलेक्सन कमिसन तपाईँहरूले टाइप गर्नुहोला, election.gov.np। यदि टाइप गरिसकेपछि तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ इलेक्सन कमिसनको वेबसाइट। यसलाई ओपन गरिसकेपछि तल स्लाइड गर्नुहोला यसरी। र तपाईँले त यहाँ हेर्न सक्नुहुन्छ मतदाता नामावली। जस्ट तपाईँले योमा एकचोटि यसरी क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले सर माथि स्लाइड गर्नुहोला र तपाईँले यहाँ हेर्नु प्रदेश छान्नुहोला, कुन प्रदेश हो तपाईँले यसरी प्रदेश छान्नुहोला, तपाईँले जिल्ला छान्नुहोला, यसै गरी तपाईँले गाउँपालिका नगरपालिका त्यो छान्नुहोला, तपाईँको वार्ड नम्बर छान्नुहोला, यसै गरी तपाईँले मतदान स्थल छान्नुहोला। आफ्नो मतदान स्थल छानिसकेपछि जस्ट तपाईँले सबमिटमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले जस्ट यसरी तल स्लाइड गर्नुहोला र आफ्नो नामको पहिलो अक्षर यहाँ तपाईँले क्लिक गर्नुहोला। जस्तै कि तपाईँको नाम बबाट छ भने बमा यसरी थिच्नुहोला। यहाँ यो बमा थिचिसकेपछि बबाट नाम भएको मान्छेहरूको नाम आउँछ। जस्तो कि तपाईँको नाम सपोज पर्णमाया चेम्जोङ हो भने तपाईँले यसरी स्लाइड गरेर तपाईँले मतदाता विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। यो मतदाता विवरणमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ जन्ममिति हाल्नुपर्ने हुन्छ। तपाईँले जन्ममिति कति हो तपाईँको, यसै गरी तपाईँले जन्ममिति भर्नुहोला। जन्ममिति भरिसकेपछि जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ। अब त्यसपछि नागरिकता प्रमाणपत्र तपाईँले दिनुहोला। अब तपाईँको नागरिकता प्रमाणपत्रको नम्बर, तपाईँको नागरिकताको नम्बर जे जति हो तपाईँले यसरी दिनुहोला। र नागरिकता नम्बर दिइसकेपछि तपाईँले जस्ट यहाँ I'm not रोबोटमा टिक लाउनु पर्ने हुन्छ। अब त्यसपछि तपाईँले जस्ट सबमिटको अप्सन रहेको छ, त्यसमा त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब सबमिटमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ फोटो सहितको विवरण आउँछ र तपाईँको यहाँ मतदाता नम्बर देखेको अप्सनमा यो चाहिँ तपाईँको भोटर आइडी नम्बर रहेको छ। यो नम्बरलाई सुरक्षित राख्नुहोला अथवा तपाईँले यहाँ तल प्रिन्टको अप्सनमा क्लिक रहेको छ, त्यसलाई चाहिँ तपाईँले यहाँबाट प्रिन्ट गरेर तपाईँले कुनै कम्प्युटर दोकानबाट तपाईँले फोटोकपी निकाल्न।